लाइफमा पैसा कमाएर खाने भनेर सबैले चाहन्छन्, जुन एकदम इम्पोर्टेन्ट कुरा हो। तर योभन्दा इम्पोर्टेन्ट कुरा हो स्किल, यस्तो टुल जसले गर्दा त्यो पैसा बढ्नेछ। यदि हामीले यही आफ्नो रियल निस र स्किल थाहा पाएनौँ भने पैसा कसरी कमाउने त? आजभन्दा 2 वर्ष अगाडि like most of the Gen Zs म पनि यस्तै पैसा कमाउने अभियानमा अगाडि बढेको थिएँ र त्यति बेला मसँग स्किलको नाममा स्टडी बाहेक केही पनि थिएन। किन भन्दा म एउटा सानोदेखि एउटा पढाकु मान्छे थिएँ र पढ्ने बाहेक मलाई अरू केही दिमागमा आएकै थिएन। त्यसैले चाहिँ स्किलको नाममा मसँग स्टडी बाहेक अरू केही पनि थिएन। मलाई लाग्थ्यो अनलाइनबाट पैसा कमाउनु एकदम सजिलो हुन्छ र यस्तै अनलाइनबाट कसरी पैसा कमाउने भनेर मैले एकदम धेरै भिडियोहरू हेरिरहने गर्थेँ र त्यहाँ चाहिँ भन्ने गर्थेँ टाइपिङ जब्सबाट एक दिनको 2-3 हजार कमाउन सकिन्छ, फाइबर अपवर्कमा अकाउन्ट खोलेर एकदम धेरै पैसा कमाउन सकिन्छ र मैले पनि यस्तै यस्तै गर्थेँ र यस्तै यस्तै गर्थेँ, कुनै स्किल पनि सिक्थिनँ, एकदम सर्टकट टिप्सहरू खोज्थेँ, गेम खेलेर पनि पैसा कमाउन सकिन्छ, यस्तो यस्तो टाइपको के भिडियोहरू छ नि, त्यो नचाहिने नचाहिने फेक टाइपको भिडियोहरू हो, त्यस्तो टाइपको भिडियोहरूमा चाहिँ म एकदम त्यो लुपमा चाहिँ फसेको थिएँ र यही लुपमा फसेको कारणले गर्दा मलाई यो स्किल सिक्नुपर्छ भन्ने कुरो बुझ्न पनि 2-3 महिनाभन्दा बढी लाग्यो कि मलाई चाहिँ आफ्नो बिग अमाउन्ट अफ टाइम चाहिँ यही लुपमा फसेर चाहिँ बिताइदिएँ। तर मेरो त्यति बेला चाहिँ न त मैले कुनै स्किल सिकेँ, न त मैले कुनै पैसा कमाएँ, नथिङ नथिङ, केही पनि भएन, just I wasted my time. र मलाई पछि रियलाइज भयो स्किल सिक्न पर्दो रहेछ भनेर। र त्यो कुरो सोच्दाखेरि मलाई लाग्छ कि म पागल हो जस्तो लाग्छ।